प्रस्तुत छ विक्रम सम्वत 2082 साल श्रावण 5 गते सोमबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष पण्डित आचार्य एकलव्य आचार्य। साउन 5 गते सोमबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ त? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। आजको दिन आध्यात्मिक तरिकाले कस्तो छ, व्यापारिक तरिकाले कस्तो छ, विद्यार्थीका लागि कस्तो छ, प्रेम सम्बन्धका हरेक विषयमा चर्चा परिचर्चा हुनेछ। शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टता, मन्त्र, भाग्यबल सबै विषयमा चर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्नुहोला र राशिफल हेर्दै जाँदा तपाईहरूलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। र मसँग व्यक्तिगत रूपमा चिन्ह टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, कुनै समस्यामा पर्नुभएको छ, त्यसको समस्याको चाहिँ समाधान खोज्नु भएको छ, पूजा पाठ ग्रह शान्ति लगाउन चाहनुहुन्छ, आफ्नो जन्मदिनलाई विशेष बनाउन चाहनुहुन्छ, वैवाहिक वर्षगाँठलाई विशेष बनाउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न चाहने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। आज सूर्यमास अनुसार श्रावणको पहिलो सोमबार र चन्द्रमास अनुसार श्रावणको दोस्रो सोमबार, यो साउने सोमबारको पनि तपाईलाई शुभकामना। र आज कामिका एकादशी व्रत पर्न गएको छ, यो कामिका एकादशी व्रतको पनि धेरै धेरै शुभकामना। यो सँगै अब भने आउनुहोस् आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल श्रावण 5 गते सोमबार, तदनुसार सन् 2025 जुलाई 21 तारिक, सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण कृष्ण पक्षको एकादशी तिथि रहेको छ। बिहान यहाँनिर बिहान 8:21 जाँदासम्म, तत्पश्चात रहनेछ द्वादशी तिथि। रोहिणी नक्षत्र, वृद्धि योग, बालवकरण, आनन्दादि योगमा प्रवर्ध योग रहेको छ भने आज चन्द्रमा वृष राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:22 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:57 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:04 जाँदासम्म यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय अमृत बेला रहेको छ। बिहान 7:04बाट बिहान 8:46 जाँदासम्म यो दिनकै सबैभन्दा अशुभ काल बेला हानिकारक समय रहेको छ भने बिहान 8:46बाट बिहान 10:28 जाँदासम्म शुभ उत्तम समय रहेको छ। 10:28बाट दिउँसो 1:53 जाँदासम्म रोग उद्वेग यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय रहेको छ भने 1:53बाट दिउँसो 3:35 जाँदासम्म चर बेला सामान्य समय रहेको छ। 3:35बाट सूर्यास्तसम्म यो दिनकै सबैभन्दा राम्रो लाभ अमृत बेला सर्वोत्तम समय रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्, शुभ दिनको हार्दिक मंगलमय शुभकामना सँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट दोस्रो भावमा रहेको छ। आज तपाईको लागि एउटा विशेष अवस्था रहन सक्छ र तपाईमा एउटा विशेष स्थिरता ल्याउन सक्छ र आज गरेको निर्णयले दीर्घकालसम्म लाभ दिने दिन हो। आज बोलीको निकै प्रभाव पर्ने दिन हो। स्वास्थ्यगत हिसाबमा आज शरीरमा केही सामान्य थकान महसुस हुन सक्छ। विशेष गरी घाँटी, जिब्रो वा मुखसँग सम्बन्धित समस्याहरूले भने सताउन सक्छ। अन्य कुरामा राम्रो देखिन्छ। आज हजुरहरूका लागि मानसिक रूपमा शान्ति मिल्ने दिन पनि हो। विद्यार्थीवर्गका लागि आज वाचन, भाषण र लेखन, कला वा सङ्गीततर्फको अभ्यासमा विशेष सफलता मिल्नेछ। प्रतियोगिता तयारी गरिरहेकाहरूको आत्मबल बढ्नेछ। आर्थिक पक्षमा आज नयाँ आम्दानीका स्रोतहरू देखा पर्न सक्नेछन्। खर्चमा भने थोपा थोपा खर्च भए पनि ठूलो क्षति छैन। पारिवारिक सम्पत्ति वा बैंकिङ सल्लाहको फाइदा लिन सक्नुहुनेछ। घर परिवारमा पारिवारिक वातावरण सौहार्दपूर्ण रहनेछ। परिवारसँग बस्दा आत्मिक सन्तोष मिल्नेछ। कुटुम्बजनहरूसँग वार्तालापमा मिठास आवश्यक छ, नत्र बोलीकै कारणबाट मनमुटाव उत्पन्न हुन सक्छ। प्रेम जीवनमा मिठास, समझदारी र भावनात्मक गहिराई आउन सक्छ। प्रेमी प्रेमिकाबीच छोटो भेट वा भावनात्मक सन्देश आदान प्रदानले सम्बन्ध अझ प्रगाढ बनाउनेछ।
दाम्पत्य सम्बन्धमा आपसी समझदारी बढ्नेछ। घरको आन्तरिक आर्थिक योजना बनाउन आजको दिन उत्तम मानिन्छ। एकअर्कालाई सुन्ने मनस्थितिमा रहे यो दिन प्रेममय हुनेछ। पेसा जागिरमा कार्यस्थलमा आफ्नो बोली, व्यवहार र आर्थिक सोचको प्रयोग गर्न सकिने दिन हो। उच्च अधिकारीसँग नरम भाषामा कुरा गर्नु फलदायी हुनेछ। बोलीले काम दिलाउने दिन हो। व्यापार व्यवसायमा बाणी, बजार व्यवहार र खपत सम्बन्धी व्यापार गर्नेहरूलाई आज लाभ मिल्नेछ। विक्रेता, ग्राहक सेवा, लगानी सम्बन्धी क्षेत्र आज विशेष लाभदायक रहनेछन्। आजको दिन व्यापारिक सल्लाहको मूल्य धेरै हुनेछ। कृषक वर्गहरूका लागि खाद्य र खेतीसँग सम्बन्धित निर्णय लिनको लागि आजको दिन उपयुक्त छ। मल, बिउ, सिँचाइ वा योजना बनाउने राम्रो समय हो। खेलप्रेमीहरूका लागि लचकता देखिए पनि पूर्ण ऊर्जा नहुन सक्छ। मानसिक अभ्यास वा योजना बनाउने खेलहरूमा उत्कृष्टता आउनेछ। राजनीतिक क्षेत्र, सामाजिक सेवामा लागेका व्यक्तिहरूका लागि नेतृत्व क्षमता देखिने दिन हो। बोलेर मानिस तान्ने शक्ति छ, तर अहङ्कार नगर्नुहोला। सन्तुलित भाषा र विचार राख्दा तपाईँलाई आज धेरैले सुन्न चाहनेछन्। आज हजुरहरूका लागि शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आज भाग्यको 70% भाग्यबल रहेको छ। आज बिहान शिवलिङ्गमा शुद्ध जल दुध चढाएर ओम नमः शिवायको मन्त्र जप गर्नुभयो भने एकदम राम्रो रहनेछ। अब भने पालो भएको छ वृष राशि।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको आफ्नै राशि लग्नमा रहेको छ, जसले आज तपाईको जीवनको गति, मनको लयबीच सन्तुलन मिलाउने दिनको रूपमा स्थापित हुन सक्छ। स्वास्थ्यमा शरीरमा ताजगीको अनुभव होला, तर कहिलेकाहीँ अत्याधिक भावुकता वा चिन्ताले मानसिक दबाव दिन सक्छ। बिहान जलापनमा सात्विक आहार लिनुहोस्। योग, ध्यान वा हल्का व्यायाम लाभदायक हुनेछ। पुराना रोगमा सुधार देखिने सम्भावना छ। विद्यार्थी वर्गका लागि आज आत्मविश्वास बढ्ने दिन हो, तर घमण्ड वा लापरवाहीले अवसर गुम्न सक्छ। समीक्षा, आत्मचिन्तन र योजना बनाउने दिन हो। लेखन, कला, सङ्गीतमा संलग्न हुनेहरूका लागि विशेष फलदायी छ। आर्थिक पक्षमा धन प्राप्तिको सम्भावना बलियो छ। आफ्नो प्रयासबाट पैसा आउने, पुराना लेनदेन चाहिँ क्लियर गर्न सक्ने, तर खर्च पनि व्यक्तित्व प्रदर्शन वा आनन्दका लागि हुन सक्छ, विशेष ध्यान दिनुहोला। घर परिवारसँग समय बिताउनका लागि आजको दिन अत्यन्त अनुकूल छ। आमा बुवासँग सम्बन्धमा मिठास आउनेछ। घरको वातावरणमा शान्ति र स्नेहको बहाव रहनेछ। तपाईँको निर्णयलाई परिवारले सम्मान गर्नेछन्। प्रेम सम्बन्धमा नयाँ प्रेम प्रस्तावहरू आउने सम्भावना छ। तपाईँको व्यवहार र बोली आज प्रेमीको मनमा गहिरो छाप छोड्न सक्छ। यदि सम्बन्धमा रहनुभएको छ भने आजको दिन स्मरणीय बन्नेछ। सँगैको सानो पल पनि गहिरो बन्नेछ। पति पत्नीबीच आत्मीयता र आत्मविश्वासको समायोजन आज विशेष रहनेछ। आफ्नै स्वभावको कारण केही जिद्दीपन नदेखियोस्, संयमित भई संवाद गर्नुहोस्। साझा भविष्यबारे योजना बनाउन आज उपयुक्त समय हो। पेसा जागिरमा आफ्नो प्रस्तुतिकरणमा आज विशेष प्रभाव देखिनेछ। उपस्थितिमा आत्मबल छ, त्यसैले म्यानेजमेन्ट, नेतृत्व वा क्लाइन्ट फेसिङ काममा लाभ मिल्नेछ। तपाईँले बोलेको कुरालाई आजको दिनमा गम्भीरतापूर्वक लिइनेछ। व्यापार व्यवसायमा आत्मविश्वासका साथ निर्णय लिन सकिने दिन हो। व्यापारिक साझेदारी वा ग्राहकहरूसँगको विश्वासको वातावरण बनाउने अवसर छ। नयाँ काम सुरु गर्न चाहनेहरूका लागि आजको दिन शुभ रहन सक्छ। कृषक वर्गहरूका लागि आफ्नो श्रम, लगाव र तालमेलले कृषि क्षेत्रमा सुधार ल्याउन सकिने समय हो। कृषिमा आधुनिक सोच वा प्रविधिको प्रयोगबाट लामो समयका लागि लाभ मिल्नेछ। माटो परीक्षण, बिउ छनौट वा बजार रणनीति तयार गर्न उपयुक्त दिन हो। खेलप्रेमीहरूका लागि शारीरिक स्फूर्ति राम्रो रहनेछ। आत्मबल, आत्मविश्वास र अनुशासन आज खेलाडी जीवनमा सफलता दिलाउने संयोजन बन्नेछ। समूहमा नेतृत्व लिने अवसर मिल्न सक्छ। राजनीतिक क्षेत्र, समाजसेवामा लागेका व्यक्तिका लागि व्यक्तित्व प्रभावशाली देखिने दिन हो। कुनै सार्वजनिक मञ्चमा बोल्ने वा उपस्थित हुने अवसर छ भने त्यसलाई नछोड्नुहोस्। जनताको साथ, समर्थन र सल्लाह प्राप्त हुन सक्छ। तपाईँको विचारहरूले अरूलाई प्रभावित पार्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क 5, शुभ रङ उज्यालो निलो, शुभ दिशा दक्षिण पूर्व। आज भाग्यको 80% भाग्यबल रहेको छ। बिहान उठेर शुद्ध जलले स्नान गरी शिवलिङ्गमा गङ्गाजल वा दुध चढाउनुहोस्। सोम सोमाय नमः मन्त्रको जप गर्नुहोस्, राम्रो हुनेछ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज आफ्नो राशि लग्नबाट द्वादश भाव खर्चको भावमा गएर चन्द्रमा रहेको छ। आजको दिन तपाईको लागि केही सामान्य खर्चमा वृद्धि हुन सक्ने र हरेक कुरामा अलिकति सतर्क रहनुपर्ने दिन हो र आफ्नो आत्मिक उन्नति, भित्री समर्पण र सूक्ष्म अनुभूतिहरूको दिन भन्न सक्छ। स्वास्थ्यमा थकान, निद्रा नलाग्ने वा टाउको भारी हुने जस्ता लक्षण देखिन सक्छन्। मस्तिष्कीय तनावबाट बच्न ध्यान, प्राणायाम वा मौन साधनाको सहारा लिनु लाभदायक हुनेछ। धेरै दिमागी कामभन्दा हल्का शारीरिक गतिविधि गर्दा ऊर्जा सन्तुलनमा रहनेछ। विद्यार्थीवर्गका लागि आज स्थिर पढाइभन्दा पनि ध्यान, मनोबल र योजना निर्माणका लागि उपयुक्त दिन हो। पढ्न मन नलागे पनि आफ्नो भावनालाई लेखेर राख्नु वा आन्तरिक खोजमा लाग्नु हितकर हुनेछ। आर्थिक पक्षमा खर्चमा वृद्धि हुन सक्छ, विशेषतः अनावश्यक वा विलासितातर्फ। यसमा अलिकति आफूले विचार गर्नु पर्यो। त्यस्तै गरेर आजको दिनमा यात्रा, स्वास्थ्य वा पारिवारिक आवश्यकताका कारण खर्च बढ्न सक्छ। बचत गर्ने रणनीति बनाउनु पर्ने दिन हो। आन्तरिक विचारधाराबाट भविष्यको योजना बनाउन लाभदायक हुनेछ। घर परिवारमा तपाईँ केही गुम्सिएको महसुस गर्न सक्नुहुन्छ। तपाईँ आफै भित्रभित्रै केही बोल्न चाहनुहुन्छ तर अलि नसकेको अवस्था रहन सक्छ। यस्तो अवस्थामा खुल्ला संवाद गर्नु, विशेष गरी आमा वा जीवनसाथीसँग तपाईँलाई कुरा गर्दाखेरि राहत मिल्नेछ। प्रेम जीवनमा अलिकति टाढापन वा मौनता अनुभव हुन सक्छ, तर यसको अर्थ सम्बन्ध कमजोर हो भन्ने होइन। तपाईँ भित्रभित्रै गहिरो भावनामा चलिरहेको अवस्था रहन सक्छ। यदि साँचो प्रेम छ भने आज मौनता नै भावना व्यक्त गर्ने माध्यम बन्न सक्छ। जीवन साथीसँगको सम्बन्धमा धैर्यता आवश्यक छ। एकअर्काको भावनालाई बुझ्ने प्रयास गर्नुहोस्। शङ्का होइन, भरोसाले सम्बन्ध बलियो बनाउँछ। आजको दिन सँगै बसेर ध्यान, पूजा वा दान गर्नाले दाम्पत्यमा आध्यात्मिक ऊर्जा भरिनेछ। पेसा जागिरमा कामको क्षेत्रमा मन अलिकति चञ्चल वा विचलित हुन सक्छ। पुराना गल्तीको समीक्षा गर्ने, आत्ममूल्याङ्कन गर्ने समय हो। बोल्नुभन्दा बढी सुन्ने प्रयास गर्नुहोस्, त्यसले तपाईँको स्थिति सुदृढ बनाउनेछ। व्यापार व्यवसायमा आज ठुलो निर्णय नगर्न राम्रो, किनकि मन अलिकति अव्यवस्थित रहन सक्छ। आज आफ्नो टिम, कर्मचारी वा सल्लाहकारहरूसँग मनोबलको कुराकानी गर्नु राम्रो हुनेछ। आफ्नो व्यवसायलाई गहिरिएर निहाल्ने समय हो। लाभभन्दा सिकाइ बढी हुनेछ। कृषि क्षेत्रमा खर्च बढी देखिन्छ, तर आवश्यक उपकरण वा सुधारात्मक कदम आज चाल्न सकिन्छ। भूमि सम्बन्धी कागजी प्रक्रिया वा परामर्श लिन आज उपयुक्त दिन हो। खेल प्रेमीहरूका लागि आज खेलकुदमा ध्यान कमजोर हुन सक्छ। आज प्रतिस्पर्धा होइन, आत्मसन्तुलन मुख्य कुरा हो। राजनैतिक क्षेत्र, समाज सेवामा अहिले नेतृत्वभन्दा परामर्शदाताको भूमिकामा रहनु राम्रो हुन्छ। आज धेरै बोलेर होइन, मौन रही अरूको भावना बुझेर काम गर्नु लाभदायक हुनेछ। विदेशी सम्पर्क वा सहायता चाहिने विषयमा प्रगति देखिने सम्भावना छ। आज हजुरहरूका लागि शुभ अङ्क 7, शुभ रङ निलो, शुभ दिशा उत्तर पश्चिम। आज भाग्यको 65% भाग्यबल रहेको छ। आज बिहानै उठेर स्नान गरी ओम नमो भगवते वासुदेवाय वा ओम नमः शिवाय मन्त्रको जप गर्नु लाभदायक हुनेछ। अब भने पालो भएको छ कर्कट
क्यान्सर कर्कट राशि,
राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट एकादश भावमा रहेको छ। त्यसैले आज तपाईलाई लाभदायक सम्बन्धहरू र तपाईका इच्छा आकांक्षाहरू चाहिँ पुरा हुने दिन र सामाजिक उन्नतिको विशेष दिन बन्ने सम्भावना रहेको छ। आज तपाईलाई साँच्चै मनले चिताएको कुरा पुरा हुने सङ्केत पनि हो। स्वास्थ्यमा शारीरिक तन्दुरुस्ती राम्रो रहनेछ। मन हलुका, ऊर्जा र सकारात्मक र क्रियाशीलता उच्च देखिनेछ। तर अत्याधिक मिठाई वा चिल्लो खानाबाट टाढा रहनु राम्रो हुन्छ, जसले पाचनमा असर पुर्याउन सक्छ। विद्यार्थीहरूका लागि आजको दिन विशेष फलदायी छ। पुराना प्रयासको राम्रो फल प्राप्त हुने दिन हो। विदेशी छात्रवृत्ति परीक्षा नतिजा वा समूह अध्ययनमा उत्साहजनक परिणाम मिल्नेछ। शिक्षक वा वरिष्ठको सहयोगले मनोबल बढ्नेछ। आर्थिक पक्ष सबल र स्थिर देखिन्छ। पुरानो निवेशबाट लाभ मिल्ने सङ्केत छ। आजको दिन सहयोगी वा साथीको माध्यमबाट नयाँ आम्दानीको बाटो खुल्ने सम्भावना पनि देखिन्छ। कुनै योजनामा लगानी गर्न सोचिरहनु भएको छ भने आज उपयुक्त समय हो। घर परिवारमा घरमा हर्षोल्लासको वातावरण रहनेछ। कुनै शुभ कार्यको योजना बन्न सक्छ। परिवारसँग रमाइलो समय बिताउने मौका मिल्नेछ। दाजुभाइ वा साथीहरूसँग सम्बन्ध अझ बलियो बन्नेछ। प्रेम सम्बन्धमा मिठास, विश्वास र सामिप्यता बढ्नेछ। प्रेम प्रस्ताव राख्न चाहनेका लागि आजको दिन अत्यन्तै शुभ छ। जो सम्बन्धमा छन् उनीहरूका लागि आज प्रेम जीवनमा नयाँ मोड आउने सम्भावना छ। विवाह वा औपचारिकतातर्फ दाम्पत्य जीवनमा जीवनसाथीसँग समय बिताउने राम्रो अवसर मिल्नेछ। साझा निर्णयमा सफलता आउनेछ। एकअर्काको इच्छाको सम्मान गर्नुहोस्। घरमा प्रेम र समझदारीको वातावरण बलियो बन्नेछ। पेसा जागिरमा आजको दिन काममा मान्यता, सम्मान वा बोनसको दिन बन्न सक्छ। सहकर्मी र उच्च पदस्थहरूसँग राम्रो तालमेल रहनेछ। नेतृत्व क्षमतामा वृद्धि देखिनेछ। प्रोजेक्ट टार्गेट वा बैठकमा तपाईँको उपस्थितिले सबैलाई प्रभावित पार्नेछ। व्यापार व्यवसायमा नयाँ पार्टनरसिप वा सल्लाहदाताबाट लाभ हुने दिन हो। व्यापारिक सञ्जाल विस्तार गर्न चाहनेहरूका लागि आज स्वर्ण अवसर हुन सक्छ। पुरानो ऋण असुली वा अड्किएको माल बिक्री हुने सङ्केत पनि प्रबल छ। अब भने पालो भएको छ कृषिको। कृषिमा खेतीपाती वा पशुपालनसँग सम्बन्धित कुनै योजना बनाइरहनु भएको छ भने आज कदम चाल्न सकिन्छ। सरकारी सहयोग वा समूह सहकार्यबाट पनि लाभ मिल्नेछ। खेल प्रेमीहरूका लागि टिमवर्क र आत्मबलमा उत्कृष्टता देखिने दिन हो। प्रतिस्पर्धामा भाग लिन आज तपाईँको मनोबल उच्च रहनेछ, एकदम राम्रो छ। राजनीतिक क्षेत्र समाजसेवामा लागेका व्यक्तिका लागि, समाजसेवी र राजनीतिक क्षेत्रको लागि आजको दिन नाम र समर्थन बढाउने समय हो। लोकप्रियता, सम्मान वा ठूलो समूहको साथ प्राप्त हुन सक्छ। नेतृत्व गर्न प्रस्ताव आउन सक्छ। सहजता र जिम्मेवारी साथ अगाडि बढ्नुहोस्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज बिहान स्नान गरी शिवलिङ्गमा तुलसीको पातसहित जल दुध चढाउनुहोस्। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। शिव मन्दिरको दर्शन गर्नुहोस्, यसले राम्रो हुनेछ। अब भने पालो भएको छ सिंह राशिको।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम स्थान यानि कि कर्म स्थानमा विराजमान छ, जसले आज तपाईँको सामाजिक प्रतिष्ठा, पेसागत सफलता, नेतृत्व क्षमता र जिम्मेवारीमा वृद्धि हुने सङ्केत गरेको छ। आज तपाईँको आत्मविश्वास, प्रभुत्व र निर्णय क्षमता एकदम बढ्नेछ। शिवजीको कृपा र चन्द्रग्रहको तेजले तपाईँलाई कर्मक्षेत्रमा स्वर्णिम उपलब्धि दिलाउने सम्भावना बलियो छ। स्वास्थ्यमा शारीरिक तन्दुरुस्ती उत्कृष्ट देखिन्छ। सामान्यतया ऊर्जाशील र सक्रिय महसुस हुनेछ, तर उच्च स्तरको मानसिक गतिविधिले तनाव बढाउन सक्छ। त्यसैले ध्यान र विश्रामलाई ध्यान दिनु आवश्यक छ। शिक्षा क्षेत्रमा नेतृत्व, प्रस्तुति वा प्रोजेक्टमा विशेष सफलता मिल्नेछ। पढाइमा केन्द्रित हुन सकिने दिन हो। प्रतियोगी परीक्षा वा प्रवेश परीक्षा तयारी गरिरहेकाहरूको आत्मबल बढ्नेछ। आर्थिक दृष्टिकोणले आजको दिन लाभदायक देखिन्छ। पेसा वा जागिरबाट सम्मानसहित आम्दानी बढ्ने सम्भावना छ। सरकारी वा उच्च तहको कामबाट लाभ मिल्न सक्छ। धेरै समयदेखि रोकिएको काम चाहिँ तपाईँको चाहिँ बन्न सक्छ, त्यसबाट लाभ मिल्ने किसिमको सङ्केत छ। त्यस्तै गरेर धेरै समयदेखि रोकिएको धन फिर्ता आउने सङ्केत पनि छ। घर परिवारमा तपाईँको भूमिका निर्णायक हुने दिन हो। बुवासँग सल्लाह गर्दा विशेष लाभ हुनेछ। घरको निर्णयमा तपाईँको विचारले परिवारमा सामञ्जस्य ल्याउनेछ। प्रेम सम्बन्धमा सामञ्जस्य बढ्नेछ। तपाईँको आकर्षक स्वभावले प्रेमी प्रेमिकाको मन जित्नेछ। आज तपाईँ कसैप्रति गम्भीर मनस्थितिमा हुनुहुन्छ भने प्रस्ताव राख्न सकिने राम्रो दिन हो। जीवनसाथीसँगको सम्बन्धमा गर्व र आदरको भाव रहनेछ। सामाजिक वा पारिवारिक जिम्मेवारीमा जीवनसाथीको पूर्ण समर्थन प्राप्त हुनेछ। साथमा कुनै शुभ कार्यको योजना बन्न सक्छ। पेसा जागिरमा कार्यस्थलमा तपाईँको अधिकार, निर्णय वा विचारलाई गम्भीरता साथ लिइनेछ। म्यानेजमेन्ट, प्रशासन वा नेतृत्व भूमिकामा आज विशेष चमक देखिनेछ। पदोन्नति, सार्वजनिक प्रशंसा वा अतिरिक्त जिम्मेवारीको सम्भावना बलियो छ। आज व्यापार व्यावसायिक दृष्टिले निर्णयात्मक दिन बन्न सक्छ। ठूलो डिल, सम्झौता वा विस्तारको तयारी भइरहेको छ भने अन्तिम निर्णय लिन सकिने दिन हो। सार्वजनिक प्रतिष्ठा वा ब्रान्डिङको क्षेत्रमा लाभ मिल्नेछ। कृषिमा आधुनिक प्रविधि वा सरकारी योजनासँग जोडिने सम्भावना छ। कृषि व्यवसायलाई व्यापारिक रूप दिन चाहनेहरूका लागि अवसर देखिन्छ। खेलकुदमा कर्मक्षेत्र दशम भाव बलियो हुँदा प्रतिस्पर्धात्मक खेलहरूमा लाभ हुने देखिन्छ। आज कोच वा वरिष्ठको सल्लाह फलदायी हुनेछ। राजनीतिक क्षेत्र समाजसेवामा लागेका व्यक्तिहरूका लागि आज नेतृत्व प्राप्त हुने सम्भावना छ। समाजसेवा, राजनीति वा सार्वजनिक मञ्चमा तपाईँको विचार, बोली र कर्मले व्यापक प्रभाव पार्नेछ। जनताको समर्थन पाउने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ सुन्तले रङ, शुभ दिशा दक्षिण। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज बिहान स्नान गरेर सूर्यलाई जल अर्पण गर्नुहोस्। ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नुहोस्, धेरै राम्रो हुनेछ। अब भने पालो भएको छ कन्या राशि।
भर्गो कन्या राशि,
कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट नवम भाव भाग्य भावमा रहेको छ। आज तपाईँको लागि भाग्यचक्रको उचाइमा चढ्ने, धर्म र आस्थामा गहिरो रूपमा चाहिँ अगाडि बढ्ने, शिक्षा तथा यात्रा क्षेत्रलाई उजागर गर्ने अत्यन्तै विशेष समय हो। आज स्वास्थ्यमा तपाईँको शरीरमा ऊर्जाशीलता, मानसिक उत्साह र आन्तरिक चमक रहनेछ। टिकाउ स्वास्थ्यको सङ्केत छ। विशेष गरी यदि तपाईँ नियमित योग वा प्राणायाम गरिरहनु भएको छ भने आजको दिन त्यसको प्रतिफल झल्किनेछ। शिक्षा क्षेत्रमा उच्च सफलता प्राप्त गर्न सकिने समय हो। नयाँ कोर्स, विश्वविद्यालयमा आवेदन, गुरुजनको मार्गदर्शन वा धार्मिक अध्ययनका लागि आजको दिन अनुकूल छ। जो विदेश जाने सोचमा हुनुहुन्छ, आज दस्तावेजी तयारी वा निर्णय लिन सकिने राम्रो समय हो। आर्थिक पक्षमा भाग्यले साथ दिने दिन हो। पुरानो लगानीबाट फाइदा, सौभाग्यले पैसा आउने वा नयाँ स्रोत खुल्ने सम्भावना छ। यात्रा वा शिक्षा सम्बन्धी खर्च केही बढ्न सक्छ, तर त्यो दीर्घकालीन लाभदायक हुने खालको हुनेछ। घर परिवारमा घरमा धार्मिक चर्चा, गुरु वा पण्डितसँग भेटघाट वा पूजापाठको आयोजनामा सहभागी हुने सम्भावना छ। पारिवारिक सम्बन्धमा विश्वास र मार्गदर्शनको भूमिका बढ्नेछ। बुवाको स्वास्थ्य वा साथमा विशेष लाभदायक संवाद हुने समय हो। प्रेम सम्बन्धमा स्पष्टता, सच्चरित्रता र धार्मिकता आउँछ। तपाईँ सम्बन्धलाई हलुका रूपमा होइन, भविष्यमुखी दृष्टिले हेर्नुहुनेछ। साथीलाई जीवनसाथी बनाउने सोचमा हुनुहुन्छ भने आजको दिन निर्णयको लागि अनुकूल मानिन्छ। दाम्पत्य जीवनमा जीवनसाथीसँग धार्मिक कार्यमा सँगै समय बिताउने योग छ। शुभ सङ्कल्प गर्न, नयाँ जीवन योजना बनाउन वा यात्रा तय गर्न सकिने समय हो। दाम्पत्यमा वृद्धि हुने आस्था आधारित समझदारी बलियो हुने दिन हो। पेसा जागिरमा सरकारी जागिरी, शिक्षा, प्रशासन वा आध्यात्मिक पृष्ठभूमिमा कार्यरतहरूको लागि विशेष लाभको समय हो। उच्च पदाधिकारी वा वरिष्ठसँग सम्बन्ध सुदृढ हुनेछ। आजको दिन प्रयास गर्दा पदोन्नति, सरुवा वा अवसरको ढोका खुल्न सक्छ। व्यापार व्यवसायमा धर्म, शिक्षा, टुरिज्म, ट्राभल, आयुर्वेद वा अनुसन्धानसँग जोडिएको व्यापारमा विशेष चमक आउनेछ। विदेशसँग सम्बन्धित काम वा कानुनी सल्लाहमा आजको दिन लाभदायक रहन्छ। व्यापारमा गुरु, सल्लाहकार वा ज्येष्ठको सुझाव लिनु हितकर हुनेछ। कृषक वर्गहरूका लागि नवम भाव चन्द्रमा भएकाले कृषिमा परम्परा र नवीनताको मिश्रित प्रयोगबाट लाभदायी अवसर तपाईलाई मिल्नेछ। आज धार्मिक वा जैविक कृषि, वनस्पति, जडीबुटी खेतीमा विशेष सफलता मिल्ने सङ्केत छ। खेल प्रेमीहरूका लागि आजको दिन धैर्यता, अनुशासन र आस्था राख्ने खेलाडीहरूका लागि सफलता नजिक रहेको छ। आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिका लागि समाजमा धार्मिक वा नीतिनिष्ठ छविका रूपमा देखिन सक्नुहुन्छ। सार्वजनिक मञ्चमा सम्मान प्राप्त गर्ने सम्भावना बलियो छ। नयाँ संस्था, गुरुजन वा आस्थाको समूहसँग सम्बन्ध गाँस्ने समय हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ पहेँलो रङ, सुनौलो रङ, शुभ दिशा पूर्व उत्तर। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज बिहानै ओम नमो भगवते वासुदेवाय वा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ तुला राशि।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट अष्टम भावमा प्रवेश गरेको छ। आजको दिन सामान्यतया चुनौतीपूर्ण मानिन्छ, तर आज चुनौतीको बीचबाट शक्ति, ज्ञान र रूपान्तरणको द्वार खोल्ने दिन पनि हो। स्वास्थ्यमा अलि चनाखो बन्नुपर्ने समय हो। पुरानो रोग वा शरीरका लुकेका समस्याहरूले सताउन सक्छन्। विशेष गरी पेट, प्रजनन अङ्गसँग सम्बन्धित समस्या देखिन सक्छन्। आज चिल्लो, तातो मसालेदार खानालाई नखानु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि अध्ययनमा गहिरो खोज र अनुसन्धानतर्फ मन जानेछ। गुप्त विज्ञान, मनोविज्ञान, दर्शनशास्त्र वा तान्त्रिक विद्यामा चासो बढ्न सक्छ। विद्यार्थीहरूले आज ध्यान केन्द्रित गरी कठिन विषयको तयारी गर्न सक्ने दिन हो। आर्थिक दृष्टिले मिश्रित सङ्केतहरू छ। ऋण, कर वा बिमा सम्बन्धी काम आज उठ्न सक्छ, ध्यान दिनुहोस्। गोप्य स्रोत वा अप्रत्याशित बाटोबाट लाभ मिल्ने सङ्केत छ। धनको आगमन भन्दा पनि त्यसको व्यवस्थापनमा होसियारी गर्नु बुद्धिमानी हुनेछ। घर परिवारको कुनै लुकेको विषय सतहमा आउन सक्छ अनि केही गम्भीर वा भावनात्मक वार्तालाप आवश्यक हुन सक्छ। घरमा बुवा आमा वा सासू ससुरासँग सम्बन्धमा संवेदनशीलता आवश्यक छ। आज संयम, मौन र समर्पणले परिवारलाई एकतामा बाँध्नेछ। प्रेम सम्बन्धमा गहिरो भावनात्मक तरङ्ग उत्पन्न हुनेछ। सामान्यतया आज हल्का सङ्कोच, मनको दुविधा वा शङ्का उत्पन्न हुन सक्छ।
तर यदि तपाईले प्रेममा सत्य, विश्वास र धैर्यता देखाउनु भयो भने सम्बन्ध अझ गहिरो बन्नेछ। जीवनसाथीसँगको सम्बन्धमा असमझदारी वा अविश्वास आउन सक्ने सम्भावना छ, तर समस्या होइन, संवादको बाटो रोज्नुहोस्। शिव पार्वतीको आदर्श सम्झनु, जहाँ सम्मान र सहिष्णुताले नै सम्बन्ध बलियो बनाउँछ। पेसा जागिरमा कामको क्षेत्रमा गहिरो निरीक्षण, अनुसन्धान वा गोप्य योजनामा संलग्न हुनुपर्ने परिस्थिति आउन सक्छ। कर्मचारीहरूले उच्च पदस्थहरूसँग सम्बन्धमा सतर्कता अपनाउनुहोस्। साथीभाइ वा सहकर्मीको गोप्य द्वेषबाट बच्नुपर्छ। मौन सफलता आजको मन्त्र हो। व्यापार व्यवसायमा गहिरो योजनाबद्ध र जोखिम मूल्याङ्कन आवश्यक छ। आजको दिन नयाँ काम सुरु गर्न राम्रो छैन। बिमा, गहना, रहस्य, आयुर्वेद वा अनुसन्धानसँग सम्बन्धित काममा भने लाभ मिल्न सक्छ। कृषिमा भूमिगत बाली, जडीबुटी वा बिउ संरक्षण जस्ता पक्षमा विशेष लाभ हुन सक्छ र सामान्य केही रोग व्याधिले सताउन सक्छ, ख्याल गर्नुहोला। खेलकुदमा मानसिक सन्तुलन, रणनीति र अनुशासन आवश्यक पर्ने दिन हो। आजको दिन प्रशिक्षण वा योजना बनाउन बढी अनुकूल छ प्रत्यक्ष प्रतिस्पर्धा भन्दा। राजनीतिक क्षेत्र, समाजसेवामा रहेका व्यक्तिका लागि गोप्य योजना, रणनीति, गठबन्धन वा आन्तरिक सुधारका लागि उपयुक्त समय हो। सार्वजनिक बोल्ने भन्दा पनि भित्रभित्र चल्ने शक्तिहरू सक्रिय हुने दिन हो। राजनीतिक, प्रशासनिक वा संस्थागत पुनरावलोकन गर्न सकिने राम्रो समय हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ कालो अथवा गाढा निलो, शुभ दिशा उत्तर। आज भाग्यको 70% भाग्यबल रहेको छ। आज बिहान उठेर महामृत्युञ्जय मन्त्रको श्रवण गर्नु, पाठ गर्नु राम्रो हुनेछ। शिव मन्दिरमा चढाइएको कालो तिल वा नागकेशरको दाना विशेष लाभदायी हुनेछ। अब भने पालो भएको छ वृश्चिक राशि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट सप्तम भावमा रहेको छ। सप्तम भावमा रहेको चन्द्रमा जसले आज सम्बन्ध, सौन्दर्यता र सहकार्यमा विशेष ग्रहको कृपा पाइने दिन हो। आज तपाईले प्रेरणा पाउनुहुनेछ र तपाईको जीवनमा आज प्रत्यक्ष रूपमा धेरै कुराहरू घटेको महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्य पक्ष सामान्यतया ठिक रहनेछ, तर मानसिक थकान, हृदय सम्बन्धी हल्का चाप वा रक्तचापको उतार चढाव देखिन सक्छ। पानी प्रशस्त पिउनुहोस्, शारीरिक विश्राममा ध्यान दिनुहोस्, राम्रो हुनेछ। साथी वा जीवनसाथीसँग समय बिताउनाले मानसिक तनाव घट्नेछ। विद्यार्थीवर्गका लागि समूह अध्ययन, टिमवर्क वा सेमिनारमा सफलता मिल्नेछ। साझा योजना वा साथीहरूसँग मिलेर गरिएको प्रयास लाभदायक हुनेछ। विदेशी विश्वविद्यालय वा स्कलरसिपमा आवेदन दिने सोचमा हुनुहुन्छ भने आज राम्रो दिन हो। आर्थिक पक्षमा आर्थिक रूपमा साझेदारी वा जोइन्ट फाइनेन्समा लाभ मिल्न सक्छ। आज लघु उद्योग, सहकारी वा संयुक्त लगानीको योजना बनाउने शुभ समय हो। पारिवारिक वा दाम्पत्य जीवनका साझा निर्णयमा खर्च भए पनि त्यो दीर्घकालीन रूपमा लाभदायी हुनेछ। घर परिवारमा जीवनसाथी वा पारिवारिक साझेदारहरूसँग समधुर सम्बन्ध बन्नेछ। दुवै पक्षको समझदारीबाट घरमा सुख शान्ति आउनेछ। संयम र प्रेमले भरिएको दिन हुनेछ। विशेष गरी सासू ससुरा वा नजिकका नातेदारसँग सम्बन्ध सुधारिने सम्भावना छ। प्रेम सम्बन्धमा आज मिठास र स्थिरता आउँछ। यदि सम्बन्ध लामो समयदेखि चलिरहेको छ भने आज विवाहको प्रस्ताव राख्न उपयुक्त समय हो। साझा भ्रमण, संवाद र भविष्यको योजना बनाउने दिन हो। दाम्पत्य जीवनमा शिव पार्वतीको कृपाबाट आज तपाईँको दाम्पत्य जीवनमा साँचो सामञ्जस्य र प्रेमको प्रभाव हुनेछ। संवाद र समझदारीले कुनै पनि समस्या सजिलै हल हुनेछ। सँगै पूजा गर्ने, शिवजीको अभिषेक गर्ने, धार्मिक कार्यक्रम गर्नु अत्यन्त लाभदायक हुनेछ। पेसा जागिरमा सहकर्मी वा माथिल्लो अधिकारीसँग मिलेर काम गर्दा प्रशंसा र उन्नति प्राप्त हुनेछ। साझा प्रोजेक्ट, सार्वजनिक सम्बोधन वा क्लाइन्ट मिटिङ वा प्रस्तुतिमा तपाईँको प्रभावशाली उपस्थिति रहनेछ। संवाद र सौजन्यताले पदोन्नति वा जिम्मेवारी बढ्न सक्छ। व्यापार व्यवसायमा नयाँ साझेदारी गर्न अनुकूल समय हो। जुनसुकै सेवा क्षेत्र, ब्युटी परामर्श, विवाह सम्बन्धी सेवा, लज्जा वा कानुनी परामर्श यी क्षेत्रमा अत्यन्तै राम्रो लाभ देखिन्छ। आज ग्राहकसँगको व्यवहारले नै व्यापारको भविष्य निर्धारण गर्नेछ। कृषिमा साझेदारीमा गर्न चाहनुहुन्छ भने राम्रो समय हो। पशुपालन, बगैँचा, बेमौसमी तरकारी वा संयुक्त सहकारी कृषि आयोजना शुभ देखिन्छ। खेलकुदमा आज राम्रो नतिजा पाइने दिन हो। राजनीतिक क्षेत्र, समाजसेवामा आजको दिन जनतासँग प्रत्यक्ष संवाद, सार्वजनिक कार्यक्रम वा जोडी बनाएर प्रस्तुत हुने काममा सफल परिणाम आउनेछ। नयाँ गठबन्धन, सहकार्य वा वार्ताको प्रस्ताव आउन सक्छ। मधुर व्यवहारले सम्मान बढाउने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण पश्चिम। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज बिहान भगवान शिवजीको अभिषेक गरी भगवान शिवजीलाई दुध, जल र गुलाबको फुल चढाउनुहोस्।
ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ धनु राशि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट छैटौं घरमा गोचर गर्दैछ। यसले आज तपाईलाई तपाईको सङ्घर्षमा विजय मिल्ने सङ्केत छ। तपाईलाई कुनै स्वास्थ्यमा समस्या थियो भने रोगमा राहत मिल्नेछ र शत्रुमाथि दमन सम्भव हुने दिन हो, शत्रुमाथि विजय प्राप्त हुन सक्ने दिन हो। आज स्वास्थ्यमा समग्र रूपमा सुधार आउने सङ्केत छ। पुराना रोग निको हुने, थकान कम हुने र ऊर्जा बढ्ने समय हो। विशेष गरी पाचनतन्त्र, रक्तचाप र नसा सञ्चालनमा सावधानी आवश्यक छ। विद्यार्थीहरूका लागि प्रतिस्पर्धी परीक्षामा तयारी गरिरहेकाहरूका लागि आजको दिन सशक्त छ। दैनिक अनुशासन, समय व्यवस्थापन र लक्ष्य निर्धारणमा सफल हुन सक्ने दिन हो। तपाईको अभ्यास, तपस्यामय श्रम आज फलदायी बन्ने सम्भावना छ। आर्थिक दृष्टिले आज ऋण तिर्ने, कर्जाको समाधान गर्ने वा खर्चको नियन्त्रण गर्ने राम्रो समय हो। बचत र व्यवस्थित योजना बनाएर कार्य गर्न सक्ने दिन हो। बोनस, तलब वा सरकारी अनुदानबाट राहत मिल्ने सम्भावना छ। घर परिवारमा घरभित्र केही साना विवाद वा मतभेद देखिए पनि तपाईको धैर्यता र व्यवहारले वातावरण सहज बनाउनेछ। कुनै पारिवारिक सदस्य बिरामी भएमा आज निको हुने सङ्केत बलियो छ। घरको काममा सेवाभावले जोडिनु राम्रो हुनेछ। प्रेम सम्बन्धमा स्पष्टता, निष्ठा र परिपक्वता आवश्यक छ। साथीको भावनामा चासो देखाउनुहोस्। अहङ्कार वा प्रतिक्रिया भन्दा पनि सेवा र समर्पणको भाव देखाउनुहोस्। साथीसँग कुनै गलत फेमी थियो भने आज माफी माग्न अनुकूल समय हो। दाम्पत्य जीवनमा पति पत्नीबीच गम्भीर वार्तालाप, साझा जिम्मेवारी वा घर व्यवस्थापनमा केही तनाव आउन सक्छ, तर संवाद, प्रेम र सहयोगले समाधान सजिलै मिल्नेछ। साथीलाई सम्मान र भरोसा दिनुहोस्, सम्बन्ध अझ गहिरो बन्नेछ। पेसा जागिरमा काममा जिम्मेवारी बढ्नेछ, तर परिणाम पनि राम्रै आउनेछ। शत्रु वा ईर्ष्यालु सहकर्मीलाई पनि तपाईँको दक्षता स्वीकार गर्न बाध्य हुने दिन हो। आजको दिन कार्यकुशलता, अनुशासन र सहकार्यले सफल बनाउनेछ। व्यापार व्यवसायमा प्रतिस्पर्धी बजारमा टिक्नको लागि नयाँ रणनीति आवश्यक छ। यदि तपाईँ स्वास्थ्य सेवा, फाइनेन्स वा सरकारी टेन्डर ठेक्कामा हुनुहुन्छ भने लाभको प्रबल योग छ। आज कर्मचारीसँग राम्रो व्यवहार गर्नुहोस्। व्यापारमा नैतिकताको प्रभाव देखिनेछ। कृषक वर्गहरूका लागि आज कृषिमा व्यवस्थापनमा लाग्नुपर्ने दिन हो। पशुपालन वा सेवा आधारित कृषि पनि लाभदायक देखिन्छ। खेलप्रेमीहरूका लागि आज सफलता मिल्ने दिन हो। अनुशासनमा कमी नआओस्, ख्याल गर्नुहोला। राजनीतिक क्षेत्र समाज सेवा गर्ने व्यक्तिका लागि जनताको सेवा, विवाद समाधान वा प्रशासनिक काममा आजको दिन तपाईँको निष्पक्षता र धैर्यता काम लाग्नेछ। छवि सुधार्ने, आलोचकको मुख बन्द गर्ने वा सार्वजनिक संस्थामा सक्रिय सहभागिता जनाउने शुभ समय हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ खैरो सेतो, शुभ दिशा उत्तर पश्चिम। आज भाग्यको 75% भाग्यबल रहेको छ। शिवजीको पूजनमा ध्यान दिनु। आज ओम नमः शिवाय मन्त्रको जप गर्नु एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ मकर राशि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट पञ्चम भावमा गोचर गर्दैछ। आज तपाईको विचार, सृजनशीलता, मनोबलमा अपूर्व उचाइ बढ्नेछ। त्यस्तै गरेर आज तपाईको मनमा प्रेम, शक्ति र सन्तुलन भरिरहेको अनुभूति हुनेछ। स्वास्थ्यमा आज मन शान्त, शरीर सन्तुलित र आत्मबल उच्च देखिन्छ। हृदय, पेट र मानसिक पक्ष बलियो देखिए तापनि सन्तान वा गर्भवती महिलाले केही स्वास्थ्यमा सावधानी अपनाउनु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि पढाइमा एकाग्रता, स्मरण शक्ति र तार्किकता आज उच्च रहनेछ। कला, साहित्य, सङ्गीत, अभिनय, डिजाइन, लेखन वा अनुसन्धानतर्फ रुचि र सफलता देखिन्छ। विद्यार्थीहरूले प्रतिस्पर्धामा भाग लिँदा सफलता मिल्ने सम्भावना बलियो छ। आर्थिक दृष्टिकोणले हेर्दा सट्टेबाजी, सेयर बजार वा चिन्तनशील निर्णयमा आधारित लगानीबाट लाभ मिल्ने दिन हो। सन्तानसँग सम्बन्धित खर्च वा लगानी आवश्यक पर्न सक्छ। आज गरिएको सानो लगानी पनि दीर्घकालीन लाभमा परिणत हुन सक्छ। घर परिवारमा रमाइलो वातावरण बन्नेछ। सन्तानको खुसी वा परिवारमा कुनै शुभ प्रस्ताव आउने सम्भावना छ। बुवा वा वरिष्ठसँगको आत्मीयता बढ्नेछ। सन्तानको सफलता वा सन्देशले मन खुसी हुनेछ। प्रेममा गहिरो समझदारी, मिठास र रोमान्सको तरङ्ग बहनेछ। यदि तपाईँ एक्लो हुनुहुन्छ भने आज कोही विशेष भेटिने पनि योग छ। विगतको प्रेम सम्बन्धको सम्झना आउने दिन पनि हुन सक्छ, तर यसलाई सकारात्मक नजरले हेर्नु बुद्धिमानी हुनेछ।
दाम्पत्य जीवनमा पति पत्नीबीच प्रेम र सृजनात्मकता झल्किनेछ। सन्तान सम्बन्धी योजना, बच्चाहरूको भलो वा रमाइलो कुराकानीबाट सम्बन्ध अझ प्रगाढ बन्नेछ। एकअर्काको रुचिमा ध्यान दिनु राम्रो हुनेछ। पेसा जागिरमा सृजनात्मक कार्य, डिजाइन, कन्सेप्ट डेभलपमेन्ट, योजना निर्माणमा आज तपाईँको उपस्थिति चम्किलो हुनेछ। पढाउने, प्रेरणादायी बोल्ने वा नेतृत्वदायी भूमिकामा विशेष सफलता मिल्नेछ। केही नयाँ आइडिया वा योजना अघि सार्न उत्कृष्ट दिन हो। व्यापार व्यवसायमा नयाँ आइडिया, नयाँ ब्रान्ड वा नयाँ सर्भिस ल्याउने सोच छ भने आज निर्णय लिन सकिने उत्तम समय हो। विशेष गरी कला, शिक्षा, मिडिया, फेसन वा बाल सम्बन्धी उत्पादन वा सेवा व्यवसायमा लाभदायक समय छ। कृषक वर्गहरूका लागि नयाँ प्रयोग, बिउ विकास वा परम्परा र विज्ञानको संयोजनको सङ्केत दिन्छ। पशुपालन, गाईपालन वा परिवारसँग सहकार्य गरेर कृषिमा लगानी गरेमा सफल हुनेछ। खेल प्रेमीहरूका लागि आज आफ्नो प्रदर्शन, आफ्नो प्रस्तुति देखाउने दिन हो। राजनीतिक क्षेत्र, समाजसेवामा लागेका व्यक्तिका लागि सार्वजनिक कार्यक्रममा भाषण, विचार वा उपस्थितिबाट लोकप्रियता बढ्नेछ। कसैको गुरु, सल्लाहकार वा प्रेरणाको स्रोत बन्ने दिन हो। जनसम्पर्क, सञ्चार वा युवा नेतृत्वको क्षेत्रमा आज सफलताको योग छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज ओम नमो भगवते वासुदेवाय अथवा ओम ह्रीं श्रीं नमः शिवाय मन्त्रको जप गर्नु राम्रो हुनेछ। अब भने पालो भएको छ कुम्भ राशि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा रहेको छ, जसले तपाईँको घर परिवारमा स्थिरता, मानसिक शान्ति र आरामको अनुभूति ल्याउनेछ। आज स्वास्थ्यमा सुधार आउनेछ। विशेष गरी मानसिक शान्ति र तन्दुरुस्ती बलियो हुने दिन हो। तनाव वा डिप्रेसनबाट जुझिरहेका व्यक्तिलाई आज विश्राम र ध्यानले राहत दिनेछ। आँखा र पाचन तन्त्रमा केही संवेदनशीलता देखिएमा सावधानी अपनाउनु पर्छ। विद्यार्थीहरूका लागि अध्ययनमा मन स्थिर र एकाग्र रहनेछ। घरबाट सहयोग र प्रेरणा मिल्नेछ। विद्यार्थीहरूले घरमा अध्ययन गर्ने वातावरण पाउनेछन्, जसले तयारीलाई बलियो बनाउनेछ। आर्थिक स्थितिको विषयमा हेर्ने हो भने घर परिवारसँग सम्बन्धित खर्च आउन सक्छ, तर आर्थिक स्थिति सन्तुलित रहनेछ। धेरैजसो खर्च पारिवारिक सुविधामा हुनेछ। धन बचत र घर सुधारमा लगानी उपयुक्त हुनेछ। घर परिवारमा सुख शान्ति रहनेछ। मातापितासँग सम्बन्ध मधुर रहनेछ। घरको वातावरण प्रेमपूर्ण र सकारात्मक हुनेछ। घरमा नयाँ काम, सजावट वा मर्मत सम्भारको योजना बनाउन सकिन्छ। प्रेम सम्बन्धमा शान्ति र समझदारी आउनेछ। जीवनसाथीसँग समय बिताउन र भावना अभिव्यक्त गर्न उपयुक्त दिन हो। साथी वा प्रेमीसँग मनको कुरा खोल्न सकिनेछ। घरमा दाम्पत्य सम्बन्ध सुखमय रहनेछ। साथीको सहयोग र समझदारीले पारिवारिक जिम्मेवारी सहज हुनेछ। साझा मनोविज्ञान र भावनात्मक समर्थन महत्त्वपूर्ण हुनेछ। पेसा जागिरमा, कार्यालय वा व्यवसायमा मन केन्द्रित रहनेछ। घर र कामबीच सन्तुलन मिलाउन सफल हुनुहुनेछ। कर्मक्षेत्रमा नयाँ योजना र विचारले प्रगति दिलाउनेछ। त्यस्तै गरेर आजको दिनमा व्यापार व्यवसायमा घर सम्बन्धित उत्पादन वा सेवा क्षेत्रमा राम्रो दिन हो। ग्राहकसँग सम्बन्ध सुधार्ने र टिकाउ बनाउने अवसर हुनेछ। नयाँ साझेदारीका लागि सोच विचार गर्न उपयुक्त समय छ। कृषिमा आज घरको नजिक कृषि कार्यमा सफलता मिल्नेछ। घरेलु तरकारी खेती, पशुपालन र बगैँचामा फाइदा हुनेछ। खेल प्रेमीहरूका लागि दिन राम्रो रहेको छ। साथीहरूसँग खेल्दा सहयोग र प्रतिस्पर्धा दुवै राम्रो हुनेछ। राजनीतिक क्षेत्र, समाजसेवामा लागेका व्यक्तिका लागि सामाजिक क्षेत्रमा घर सम्बन्धी योजना वा कार्यक्रम सञ्चालन गर्न सकिनेछ। जनताको विश्वास जित्ने, मित्रता विस्तार गर्ने अवसर आउनेछ। सामाजिक जिम्मेवारी र दायित्वमा सक्रिय रहनुपर्ने समय हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ हल्का निलो, शुभ दिशा पश्चिमोत्तर। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज शिवजीको पूजामा बेलपत्र अक्षता चढाउनुहोस्। घरमा मातापिताको सम्मान गर्नुहोस्। ओम नमः शिवाय मन्त्रको जप गर्नु राम्रो हुनेछ। अब भने पालो भएको छ मीन राशिको।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट तेस्रो घरमा तृतीय भावमा रहेको छ, जसले तपाईँलाई आज विभिन्न क्षेत्रहरूमा लाभ दिने र तपाईँको आत्मबल एकदम उच्च रहने सङ्केत गरेको छ। आज यात्राहरू हुन सक्छन्। आज सहोदरसँगको सम्बन्धमा मधुरता छाउनेछ भन्ने दिन हो। स्वास्थ्यमा सामान्य सुधार हुने सङ्केत छ। विशेष गरी श्वास प्रश्वास, हातखुट्टा र तन्त्रिका सम्बन्धी मामिलामा सजग रहनुहोस्। व्यायाम र ध्यानले मानसिक र शारीरिक बल बढाउनेछ। शिक्षामा सजगता र सानोतिनो कुरामा ध्यान दिनुपर्ने समय हो। नयाँ भाषा, लेखन वा सञ्चार सम्बन्धी विषयमा रुचि बढ्नेछ। सहपाठी वा गुरुबाट नयाँ ज्ञान पाउन सकिने दिन हो। आर्थिक रूपमा दिन सामान्य छ। सञ्चित रकम वा अल्पकालीन ऋणमा ध्यान दिनुहोस्। यात्रा वा सञ्चार सम्बन्धी खर्च बढ्न सक्छ। घर परिवारमा मित्रता र स्नेह बढ्नेछ। साथी वा नजिकका सदस्यसँग यात्रा गर्ने अवसर पाउन सक्नुहुनेछ। घरमा सहकार्य र समझदारीले वातावरण सुखद रहनेछ। प्रेम सम्बन्धमा प्रेममा सहकार्य र समझदारी बलियो हुने दिन हो। सञ्चार राम्रो हुनेछ, जसले सम्बन्धलाई थप मजबुत बनाउनेछ। साथी वा प्रेमीसँग कुराकानीमा ध्यान दिनुहोस्। दाम्पत्य जीवनमा जीवनसाथीसँग मेलमिलाप र समझदारी बढ्नेछ। साझा यात्रा वा छोटो भ्रमण लाभदायक हुनेछ। धेरै संवादले मनको दूरी घटाउनेछ। पेसा जागिरमा कार्यस्थलमा सहकर्मी वा वरिपरिका मानिसहरूसँग समन्वय राम्रो रहनेछ। संवाद र साझेदारीमा फाइदा हुनेछ। नयाँ योजना ल्याउन वा प्रस्तुति दिनको लागि उपयुक्त समय हो। व्यापार व्यवसायमा यात्रा वा सञ्चार सम्बन्धी पक्ष बलियो हुनेछ। ग्राहकसँगको संवादमा विश्वास बढ्नेछ। छोटो अवधि र बजारका लागि योजना बनाउन राम्रो समय हो। कृषि कार्यमा सहयोग र सल्लाह लाभदायक हुनेछ। साथी वा परिवारसँग मिलेर काम गर्दा राम्रो नतिजा मिल्नेछ। खेलमा सहकार्य र रणनीति राम्रो रहनेछ। संवाद र तालमेलले सफलता दिन सक्छ। राजनीतिक क्षेत्र, समाज सेवामा, सामाजिक वा राजनीतिक क्षेत्रमा सहकार्य र सार्वजनिक संवादको दिन हो। सहयोगीहरूसँग मिलेर काम गर्दा प्रभाव बढ्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ हल्का हरियो, शुभ दिशा पश्चिम दक्षिण। आजको भाग्यबल 75% रहेको छ। आज शिवजीको पूजा गर्दा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, राम्रो हुनेछ। भगवान शिवजीलाई तुलसी वा बेलपत्र चढाउनु, शिवलिङ्गमा जल अर्पण गर्नु, यस्ता कार्यले तपाईँको मनलाई पनि शान्ति दिनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सिनुहोला।